कतिको छ त सबै गर्नु न, 10 रुपियाँ गोटा है। कुकुरले पछ्याउँदै आउँदै थियो, गएछ। किन यो बहिनीहरूको च्यान खोल्दिनु भएको अलिअलि सु गर्ने बेला भएर यो लिएर जानु पर्यो ठुलो। आइतबार, सोमबार, मङ्गलबार, बुधबारलाई मात्रै भयो त अब। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म नानीलाई स्कुल पुऱ्याएर बजार जाँदैछु छिटो छिटो गरेर, फेरि एकछिनमा लिन जाने बेला भइहाल्छ। आज चाहिँ खासै त्यस्तो केही काम छैन, अलिअलि सपिङ गर्नु छ। सपिङ भन्दा पनि घरको सामानहरू के के किन्नु छ, त्यही भएर म चाहिँ जाँदैछु बजार। अल्छी लागेर चुइगम खाँदै खाँदै अब चाहिँ चोकसम्म हिँड्दै जानुपर्ने हुन्छ। सिटी त रहेछ तर मान्छे नै हुँदैन रहेछ, खाना खान आउनुभएको होला। चोकदेखि नै चढ्नु पर्यो। कुकुरले पछ्याउँदै आउँदै थियो, गएछ। कहीँ जानु पनि दिँदैन क्या, त्यहाँ छिमेकीहरूको कुकुर छ एउटा सानो, खालि हाम्रोमा आउँछ अनि नानीसँग खेल्छ, अनि जहाँ गयो त्यो पछ्याउँदै जान्छ क्या। अनि अल्छी लागेर चुइगम खाँदै खाँदै कस्तो घाम लागेको नि। म चाहिँ चोक पनि आइपुगिसकेँ, अब चाहिँ सिटीमा चढेर जानुपर्ने हुन्छ। जाम त अङ्कल सर र ढाडमा हड्डी नभए यस्तो आउने बित्तिकै यसरी। सुरुमा नि गोर्खा जाम ल। हजुर, गोर्खा चाहिँ किन भने त्यहाँ चाहिँ मैले अस्ति नै 2-3 महिना अगाडि त्यहाँ के के लिनु जाँदाखेरि तामा देखेको थिएँ क्या, बट्टामा तामाको अचार। अचार त होइन, घरमा ल्याएर बनाएर खानु पनि, तर तामा चाहिँ थियो क्या अमिलो खालको। अहिले सम्झेर लिन जाँदैछु बाहिर गएको बेला, भरे मिठो अचार बनाएर खाने हो। पिरो गर्मी सुरु भएछ, नाक पग्लिन लाग्यो। आज म यही चुइगम चपाउँदै चपाउँदै बजार सबै घुमेर आउँथ्यो। हतपति चुइगम त मलाई मन पर्दैन क्या, त्यही पनि आज अस्ति मैले यति किनेर ल्याएर राखिरहेको थिएँ, पैसा खुजुरा नभएर त्यहाँ दोकानमा, त्यही भएर। बेला छ त हौ यता त मिसिएर जानुपर्छ है क्या अङ्कल, नाच्दै नाच्दै आन्टीहरूसँग होला, टन्नै मासेर भात खाएर आउने हो भने। अँ खै अरू जन्ती चाहिँ अनि नाच्दै जानुभयो त यति मात्रै, गाडी साडी पनि देखेन। म चाहिँ फाइनल्ली आइ पनि पुगिसकेँ। तामा कसरी हो सिस्टर?
125, 250।
25 यसलाई अमिलो होला है, यो लिएर जानु पर्यो ठुलो। खासमा चाहिँ म यहाँनिर यही लिन लागि मात्रै आएको हो कि, त्यही भएर सबै थोक पाउँदो रहेछ यहाँ चाहिँ लोकल काँक्रा। तर म चाहिँ आज यो मात्रै लिन आएको। खै सिस्टर यो
के गरेको यो चाहिँ बनाएर ल्याइदियो। हामीले गर्यो भने चाहिँ रिसाउँछ, उसले गर्दा चाहिँ।
मैले चाहिँ फाइनली तामा पनि किनेँ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, किनभने सिटीको अङ्कलले पर्खिरहनु भएको छ। दुईतिरबाट चढ्ने ठाउँ रहेछ त अङ्कल। अनि लु जाम, छिटै आएँ नि है, 5 मिनट पनि लागेन क्या, यही तामा मात्रै किन्नु थियो आज। यहाँबाट चाहिँ अब अरूतिर जानुपर्ने छ, फेरि दिनभरिको काम छ आज मेरो।
के अरे त्यो सानो सानो खालको बटुको जस्तो थियो अरे।
ल हुन्छ हुन्छ
यति यति सब्जी आउँछ नि।
लाग्यो। अब चाहिँ म फेरि एउटा दुइटा ड्रेस किनेर सेलमा चाहिँ राम्रो राम्रो देखेँ अनि किनिहालेको क्या दुइटा जति वान पिस। ठिक्क मलाई चाहिँ वान पिस मात्रै मनपर्छ नि त, त्यही भएर वान पिसै लिएर आएको। मैले भनेको थिएँ नि म चुइगम चपाउँदै चपाउँदै घरसम्म पुग्छु भनेर, त्यही भएर अल्छी लाग्यो, त्यही भएर चुइगम चपाउँदै अब घरसम्म पुग्ने। नमुना मार्ग अहिले चाहिँ एकदम खाली खाली छ, भोलिपछि फेरि भोलिमा चाहिँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन नि। अब चाहिँ म एकछिन वहाँ पर हिँड्दै जान्छु, एउटा दोकानमा जान्छु फेरि, त्यहाँदेखि फेरि सिटी चढेर जान्छु। मैले चाहिँ फाइनली यो चुइगम फ्याल्ने निर्णय गरेँ, साह्रै कन पराइ दुःख चपाउँदा चपाउँदै।
एक्लै थुक्पा खाएर जानुपर्छ है क्या। हाट खोला जाने बाटो, तर म आज एक्लै छु, जाँदिनँ। यहाँकोले मलाई खालि सर्किन्छ पनि। अहिले मलाई मिजुरको मन पर्न थालेको छ, त्यही भएर यहाँको खाँदाखेरि खोर्सानीको धुलो धेरै हुन्छ कि, सो सर्केरै मर्ने हुन्छ। आन्टी दोकान नचिनेर झन्डै पर कटेर गइसौ, अनि यस्तो बोर्ड हेरेको त यहाँ पो रहेछ। धेरै भयो नआएको, म त फेरि बिर्सिहाल्छु नि।
लु बसौँ बसौँ।
खै यसो दसैँको लुगाहरू पनि नयाँ नयाँ टुपी सेट हौ।
अरू के भन्नु त कान्छी?
हो त्यही निकाल न पहिले टुपी सेटै।
सकिएको बेलामा आइपुग्यो भने टुपिस थियो नि कान्छी, कान्छीले लाउने
खालि म यो सबै सकिन्छ है। गएको म त अब घर फिर्केर अरे यताबाट।
यस्तो यस्तो त बोकेर जाउँ न हौ।
हो त्यस्तो त बोक्नु, त्यस्तो त भनेको त।
ए यो त छ त, म त टुपिस चेटे पो भनेर त।
अँ टुपिस नभए अब वान पिसै भए पनि लानु पऱ्यो नि त।
हो कान्छी आज खुल्लै छ।
आज त फेरि खुल्ला खुल्ला राख त नि। किन यो बहिनीहरूको च्यान खोलिदिनु भएको अलिअलि सुगर नै बेला भएर लगाइदिनु त बिचराहरूलाई, जाडो हुन्छ। बहिनीको पुरै खोलिदिनु भए त दाइको अलिकति गाह्रो छ जाडोमा। हेरौँ
कान्छी यतिको लाइन छ नि,
अलिक कम्फर्टेबल हुने खालको राम्रो है।
हजुर हेरिदिनु
आइतबार, सोमबार, मङ्गलबार, बुधबारलाई मात्रै भयो त अब। बिहिबार, शुक्रबार, शनिबारलाई पुगेन त।
कान्छी, अर्को डिजाइन छ न नि।
बरु यो म्याक्सी लिएर पो जानुपर्छ है क्या, गर्मीमा काम दिन्छ।
अब कान्छी खाना लाने राखिदिएको नि, टेन्सन नलिनु न।
पानी कोक राखिदिन्थ्यो नि आन्टी, अनि पाउनलाई त यस्तो सुनको साह्रै भएन हौ आन्टीले टेर्नु भएन। यहाँ त छैन, तर यो चाहिँ तान्दा हुन्छ नि। ल बहिनी म च्यान लगाइदिन्छु, मलाई लाज लागिसक्यो। लगिदिनुपर्छ क्या एउटा बिजेलाई। आमाम कस्तो अरठो होस्, सफ्ट खालको छ होला भनेर लगिदिनु पऱ्यो भनेको छामेको कडक कडक गर्छ हातै। ऐनामा है, ऐनामा अरे ऐना चाहिँ फेरि मलाई देख्नै हुँदैन। भर्खर पैसा आउँदैछ छोराको आमालाई। कस्तो टुटुल्को टल्केको। बजारतिरको सपिङ चाहिँ मेरो लगभग सक्यो। अब चाहिँ म जाँदैछु के के सामान किन्नको लागि। घर जाँदा चाहिँ किन्नु पऱ्यो भनेर त्यो चाहिँ मैले नकिनी बसेको थिएँ, फेरि ढिलो हुन्छ अहिले, कसैले पठाउनु पर्ने हो क्या त्यो चाहिँ, त्यही भएर एकदम स्पेसल स्पेसल कुरा किन्छु। अब म हिँड्दै नै जानु पऱ्यो वहीँसम्म भनेको, फेरि मलाई घाम भयो क्या, त्यही भएर नभए त म आज हिँड्ने नै प्रयासमा। हिँड्दाखेरि चाहिँ गर्मीले मर्न खोजिन्छ, अनि फेरि सिटीमा चढेपछि चाहिँ उडाउला यस्तो हावा आउँछ हो। मैले चाहिँ अब सुकेको खोर्सानी लानुपर्ने हुन्छ अलिकति। कसरी केजी हो खोर्सानी? हजुर आउनु आउनु दिदी। खोर्सानी कसरी केजी हो यो सुकेको?
खोर्सानी 400 हुन्छ।
एक केजीलाई एक केजी गरिदिनु त, पिरो होला है, एक केजी गरिदिनु न।
भाइले आउँछ जोड त।
यो बोरामा कति केजी छ?
यो बोरामा छ होला नि 10-15 किलो।
अँ 10 केजी। आम्मा सुकेको खोर्सानी धेरै चढ्छ होइन र?
लगभग 10 केजी छ होला।
बदम भुजिया मेरो सपिङ आजको। भाइले खोर्सानी चलाएको सबै नाकभरि राग आयो, कडा रहेछ।
साउजी छ पछाडि जानुभयो।
एउटा दुईको कोक पनि ल। आमा अलिकति। म चाहिँ अब लगभग घर छेउमा आइपुगेँ। अब ऊ त्यो चोकदेखि चाहिँ घर जाने बाटो आउँछ। म चाहिँ अब हिँड्दै हिँड्दै जान्छु, धेरै सिटीमा चढ्नु हुँदैन, एक्सर्साइज पनि गर्नुपर्छ है। लाग्यो अब म चाहिँ सपिङ सकेर घरतिर। अझै एउटा दोकानमा काम छ मेरो, त्यहाँ चाहिँ मैले अस्ति नै सुकेको सुपारी देख्दै थिएँ खोलसँगैको, अलिकति लग्नु पऱ्यो थियो भने सबै एकै ठाउँमा पाउने भएको सजिलो हुन्छ। आमामा लुगा एक ठाउँमा, यहाँ खोर्सानी किन्नु एक ठाउँमा, सुपारी पो पाउँछ कि पाउँदैन। अब दोकान चाहिँ यही हो। आज सबै त किन्दै किन्दै जानुपर्ने हुन्छ हो कि होइन? फेरि दोकान रहेछ त नि सुपारी। वाउ, कसरी हो सुपारी दिदी?
योभन्दा अलिक पाकेकोहरू चाहिँ छैन?
पाकेको चाहिएको
अँ खोलसँगै कसरी हो भन्नु त?
10 रुपियाँ गोटा त पाकेको छ।
पाकेको 10 रुपियाँ गोटा हो। यो चाहिँ कसरी हो?
यो पनि त्यस्तै
ए गोटाले पो हो, 10 रुपियाँ। खै पाएको छ देखाउनु त लु। म चाहिँ खाँदिनँ, एकजना पाहुना हुनुहुन्छ उहाँलाई लगिदिनु लागेको। अस्ति नै मैले यहाँ सब्जी किन्न आउँदाखेरि देखेको थिएँ कि, अनि अब लिएर जानुपर्ने हुन्छ। साथीहरू साथी सामान आमा झोला थिचेर मार्न आँटिसक्यो। पर भाइहरू रिस गरिन्छ क्या, भ्लगर भ्लगर भन्दा। अहिले म स्याउले हानेर मारिन्छ होला यहाँनिर। ए अनुहार चाहिँ रहेछ मान्छेभन्दा ठुलो ठुलो भारी बोकेर हिँडिरहेको छु आज मैले। घरसम्म यत्तिकै जाम भनेको के हुन्छ? ए अँ त्यस्तै हो, पाउँदैन त यहाँनिर। किनेर ल्याउनुहुन्छ कि तपाईँहरूको आफ्नैमा बारीमा छ यस्तो?
होइन, हामीले किनेर ल्याउँछ त, बुवाको कामै यही हो।
किनेर ल्याउनुहुन्छ? कति रुपियाँको छ गर्नु त लु सबै?
कतिको चाहिएको त?
त्यहाँ कतिको छ त सबै गर्नु न। 10 रुपियाँ गोटा है। मन परेन त फेरि पर्छ नि सुपारी।
120।
हुन्छ सबै हालिदिनु। यति नै हो नि है कि अझै छ?
अझै छ चाहियो भने।
150को बनाइदिनु न त्यसो भए। 10 रुपियाँ गोटाको सुपारी म पनि चाख्नु पऱ्यो आज चाहिँ एउटा। पहिले पहिले सानो मैले धेरै खान्थेँ र यहाँ दाँत पनि कालो भइरहेको थियो, तर अहिले चाहिँ मैले खाँदिनँ क्या। हिजो अस्ति एउटा सुकेको सुपारी किनेर 2-3 दिन पछाडि सम्झेर खाएको, घरमा राखेको थिएँ र रिङ्गट लागेर झन्डै मरेँ। अनि चाहिँ थाहा पाएँ मैले सुपारी पनि खान नहुने रहेछ भनेर। यति धेरै सामान छ अब चाहिँ सबै हातमा बोकेर हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ साथीहरू। हिजो छ मेरो आज यत्रो भारी, आमा एउटै हातले। म चाहिँ अघि नानीले देख्छ भनेर अर्कै बाटो घुरेर आएको थिएँ। अब पनि त्यतैबाट जाने बेला भयो, छुट्टी हुने बेला भएको छैन, अलिक टाइम छ 1 घन्टा जति। अहिले फेरि देखेर रुन थालेपछि नलगी हुँदैन घर, त्यही भएर म चाहिँ अब अलिक परबाट जान्छु घुरेर। नदेखि चाहिँ ढुक्क खेल्छ, फेरि देखेपछि रुन थालिहाल्छ कि, अनि माया लागिहाल्छ। भारीले तानेर बोली पनि हा हा हुँदैछ। नजिकै छ र हिँड्दै जाऊँ भनेर आँट गरेको, एक्लै मान्छे त हिँड्न सकिन्थ्यो, यो भारीसँग चाहिँ नसकिने रहेछ। त्यही पनि अब हिँड्दै जान्छु म, कहिलेकाहीँ हिँड्नु पनि पर्छ क्या, एक्सर्साइज हुन्छ अरे। मेरो चाहिँ आज खासै काम केही पनि थिएन साथीहरू, यही अलिकति लुगाहरू के के अनि खोर्सानीहरू बदमहरू के के सामान किन्ने मात्रै थियो यो कोसेली पठाउनको लागि, यति नै हो। बल्ल घर छेउछेउमा आएर अलिक सास आयो। आन्टी खै दोकानमा आउनु त, घर छेउमा आइपुगिसक्यो, अझै मेरो काम सकेको छैन साथीहरू, के भन्नु र। कता हुनुहुन्छ हौ? यहाँ दोकानमा। फेरि म आफै बसेर निकालेर खाँदै गर्छु नि, अनि पैसा डालोमा राखिदिएर जान्छु। हुन्छ त्यसो गर्दा छिमेकीकोमा त्यति चल्छ होला नि त। बोजू कता जानुभएको? ए चटपटे बनाइदिनु न, गले क्या यो धेरै सामान बोकेर।
बस्नु न, मुढा छ, कुर्सी ल्याइदिउँ, अप्ठ्यारो भयो।
होइन बस्नु त म यहीँ सबै बजार बोकेर आएको बोजू। आन्टीले चाहिँ मलाई अप्ठ्यारो हुन्छ भनेर कुर्सी नै ल्याइदिनु भएको अरे हौ। केही छैन बसिहालौँ न त, सजिलो भयो। मुढामा अलिक अप्ठ्यारो हुन्छ क्या बस्न, अलिक मेरो लुगा चाहिँ छोटो छोटो छ क्या, त्यही भएर। कहाँ हराउनु भयो आन्टी? फेरि कुर्सी दिइवरी भाग्नु भयो त। आज चाहिँ मैले बजारमा खाजाहरू केही पनि खाएन, मलाई चाहिँ खानु पनि मन लागेको थिएन। अहिले चाहिँ ठिक्क आउँदा आउँदै गर्मी भएर होला, गलेर होला, चटपटे खान मन लाग्यो, अमिलो पिरो। अब म चाहिँ चटपटे खाएर घर जान्छु, अनि एकछिनमा चाहिँ घर पुगेर नाना लिन जानुपर्ने हुन्छ। खाजा बनाउँदाखेरि दिन यत्तिकै बित्छ मेरो त, अचेल दिन पनि कति छिटो गएको। नानीलाई स्कुल पुऱ्याएर आउँछु 9:30 बजीतिर, अनि एकछिन घरमा यताउता काम गऱ्यो, लुगासुगा धुयो, अघि 2 बजिहाल्छ, लिन जाने बेला भइहाल्छ।
त्यो पनि आफ्नो त्यो पनि भ्याइँदैन र पो
तपाईँको
कपडा धुँदैछु, उहाँ पनि आइ
कपडा धुँदै हुन्छ? कहिल्यै कामले नछोडेर खाने घरमा काम गर्न बसेपछि।
थोरै छैन कपडा, साबुन त लगाइसक्यो, पखाउनु
म झन् साह्रो नानीको लुगा एउटा फोहोर भयो भने धोइहाल्छु है, फेरि अर्को फोहोर भयो भने धोइहाल्छु, नरहोस् भन्छु कि दिनभरि एउटा एउटा धोइराखेको हुन्छु म जहिले,
म त एकैचोटि धुन्छु,
राख्नै मन लाग्दैन क्या मलाई चाहिँ। फेरि
अल्छी लाग्यो। मलाई कपडा धुँदा त छोरीभरि सुकाएको मन पर्छ।
जोडीभरि सुकाएको मनपर्छ मलाई त, फेरि फोहोर बस्नै दिनु मन लाग्दैन क्या। अलिअलि के के लाग्यो, दालहरू लाग्यो, धुलोहरू लाग्यो भने खोलेर धोइदिइहाल्छु कि।
हो त्यो धुने कि धुनु चाहिँ अब हाम्रो त्यति ठुलो नानी छैन नि त।
नानीलाई चाहिँ एकदम सफा बनाएर राख्नु मन लाग्छ मलाई। अँ तपाईँको त अब बुहारी ल्याउने बेला भएको नानी छ होइन, छिटो छिटो बिहे खाऊँ न।
त्यही हो। खै खानु त भनेको
एउटा भाइको त जेठाको त बिहे गर्ने बेला भयो त। कति वर्षको हो?
जेठा अहिले 25-26 वर्ष पुग्यो होला हौ, 56 साले हो।
ए म पनि 56 खाले हो नि।
हो।
भाइ नै भन्नु पर्यो, बिहे भइसकेको छ अरे, मङ्सिरको हो।
कुन महिनाको? कुन महिना? दाइ हो।
दाइ हो? अँ भाइ नै भन्छु अब। अरे हामीको साथीहरूमा जसको छिटो बिहे भयो, कान्छी भए पनि बिहे भयो भने भेनाजु हो क्या।
हो त्यस्तो यस्तो नि त, आफूभन्दा अलिकति ठुलो भए पनि नि बिहे, सानो भए पनि बिहे गरेको भएपछि अलिकति भाइ भन्न चाहिँ अलिक अप्ठ्यारै, दाइ नै भन्दा होइन, ए दाइ भन्न अलिक अप्ठ्यारो, भाइ नै भन्नु।
हजुर अँ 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 त्यही भएर क्या।
कतिको खाइदिउँ?
कतिको पो आउँछ?
40।
50को बनाइदिनु त ल। केही नखानु पऱ्यो भनेको कि फेरि हिँड्दै हिँड्दै आएको त गर्मी बढेछ नि अहिले त, राम राम बजार पुगेर एकछिन हिँडेको त झन्डै मऱ्यो हौ।
ढ्याक्क ढ्याक्क भयो।
अँ अहिले त हावा पो चल्छ फेरि, अघि त चलेको थिएन।
हावा चलेर अलिक शीतलै छ अहिले त, चिसो चिसो।
खाजा खुवाउने बेला भएछ नि स्कुलमा, हाम्रोले खायो कि खाएन पनि 2 महिना जति ढुक्कै दिनु तपाईँहरूको बच्चा हामीलाई, हामी आफै खाजा खुवाउँछौँ पढाउँछौँ भन्नुभएको छ कि। लान नपाइनेहरू क्या खाजा, नभए त आफै लगेर खुवाइन्थ्यो नि है। खान्छ कि खाँदैन टेन्सन हुन्छ फेरि, मन लगाएर केही खाँदैन।
परेवा थुप्रो जानमा कस्तो पाउँछ थाहा छैन। खुर्सानी कति हालिदिनु नानी?
अलिअलि, धेरै होइन। मलाई चाहिँ फेरि कपाल उडेको मन पर्दैन, मेरो चाहिँ खालि टुप्पी उडिरहेको हुन्छ, साह्रै रिस उठ्छ हौ। झन् चिलित्तै जेल लाएर हिँड्छु झन् पो उड्छ हौ कपाल त।
जेलै लाए पनि जे लाए पनि कपाल अहिले हावाले ठाडो पारिदिइहाल्छ।
अन्त भनेको एकछिन सिटीमा हिँडेको यताबाट सिङ निस्क्यो जस्तो, यताबाट सिङ निस्क्यो जस्तो, फेरि मलाई चाहिँ मरै मन पर्दैन यो निस्किएको चाहिँ कपाल।
कपाल ठाडो भएको चङ्राक्क देखिन्छ नि।
अँ अब गर अन्तिम उपाय। गुड। म चाहिँ बल्ल बल्ल घर पनि आइपुगिसकेँ साथीहरू। यहाँ चाहिँ एकदमै हल्ला छ, किनभने हजुरहरूलाई थाहा छँदैछ हाम्रो चाहिँ घर छेउमा स्कुल छ भनेर। अहिले चाहिँ स्कुल लागिरहेको छ। म पनि अब एकछिन बसेर नानीलाई स्कुलमा लिन जान्छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.